पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि गम्भीर आरोप लगाएको केही घण्टा पनि नबित्दै बाबुराम भट्टराई र उनकी छोरी मानुषी एमी भट्टराईले ओलीलाई कडा चुनौती दिएका छन्। जनयुद्धको समयमा डाक्टर बाबुराम भट्टराईले मासिक करिब 5 लाख रुपियाँ खर्च गरेर छोराछोरीलाई बेलायत पढाएको भन्दै ओलीले आरोप लगाएपछि बाबुराम र उनकी छोरी मानुषीले ओलीलाई आरोप प्रमाणित गर्न चुनौती दिएका हुन्। ओलीले उडन्ते कुरा गरेको भन्दै डाक्टर बाबुराम भट्टराईले ट्विटरमा लेखेका छन्, मित्र खड्ग प्रसादजी, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले तथ्यहीन उडन्ते कुरा गर्नु शोभनीय भएन। हाम्री छोरी मानुषी 7 वर्षको उमेरमा जनयुद्ध पूर्व 2049देखि 51मा आमा हिसिला छात्रवृत्तिमा बेलायत पढ्न गएको बेला सँगै गएर सँगै फर्केकी हुन्। त्यसयता उनी बेलायत गएको प्रमाणित गर्नुहोस् न। यस्तै बाबुरामकी छोरी मानुषीले पनि ओलीलाई हावादारी कुरा नगर्न चेतावनी दिएकी छन्। ओलीले लगाएको आरोप प्रमाणित गर्न चुनौती दिँदै उनले लेखेकी छन्, पूर्व प्रधानमन्त्री ओलीजी, अलिकति तथ्यसहित आरोप लगाउनु उपयुक्त होला। स्नातकोत्तर अध्ययनको छात्रवृत्तिमा छानिएपछि मेरी आमाले 2049 सालमा मलाई पनि सँगै लिएर बेलायत जानुभएको हो। 2051मै हामी दुवै नेपाल फर्किसकेका थियौँ। हामी कुन आम्दानीको स्रोतबाट गएका थियौँ, त्यहाँ हामी कस्तो अवस्थाबाट गुज्रियौँ भन्ने कुरा आमाको हालै प्रकाशित आत्मकथा हिसिलाको पेज नम्बर 46देखि 51सम्म उल्लेख गरिएको छ। कष्ट गरेर पढ्नुहोला। राजनीतिलाई कतिन्जेल यस्तै हावादारी र मजाकको विषय बनाउने। बाबुराम भट्टराई र उनकी छोरी मानुषीको यो आक्रोशलाई जायज भन्दै उनीहरूका समर्थकहरू पनि ओलीमाथि खनिएका छन्। आइतबार ओलीले भनेको बाबुरामका विषयमा वास्तविक कुरा चाहिँ के थियो, अबको क्रममा त्यो प्रस्तुत गर्छौँ।
बाबुरामका छोराछोरी त बेलायत पढ्थे, हामी बेलायत जाने भिसा पाउँदैनथ्यौँ, बाबुरामका छोराछोरीले भिसा पाउँथे। कसरी होला, के जादु होला त्यसमा भन्नुहोस्। एउटा भूमिगत क्रान्तिकारी नेताका छोराछोरीको बाउको नाउँ त चाहिन्छ, बाउको नागरिकता चाहिन्छ, अनेक चिज चाहिन्छ नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चिज पाउन। यस्तो पासपोर्ट सासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो, कहाँ भिसा लागेको थियो बाबुरामजी बताउनुहोस् त। तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आम्दानीले भूमिगत हिँड्दाखेरि? यतापट्टि नजाउँ, खालि मैले यसो सम्झाइदिएको नि साथीहरूलाई, त्यति नै। उहाँहरू युरोप घुम्नुहुन्थ्यो, हामी त भिसा पाउँदैन थियौँ, यहाँ त पुलिसको रेकर्डले हामीलाई त पासपोर्टै दिँदैन थियो। मैले पासपोर्ट लिएको सांसद भएपछि, बहुदलीय व्यवस्था आएर सांसद भएपछि 48 सालमा मैले पासपोर्ट बनाएको पहिलोपल्ट। हामीहरूलाई पासपोर्ट दिँदैन, पुलिस रेकर्ड खराब, प्रचण्ड बाबुरामजीको पुलिस रेकर्ड खराब हुँदैन। खैर,
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उनकी छोरी मानुषी एमी भट्टराईका सन्दर्भमा तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भने यस्तो लेखेका छन्। उनले लेखेका छन्, तथ्य स्वयं बोल्छ। जनताका छोराछोरीको काँधमा जनयुद्धको भारी र बन्दुक, आफ्नी प्यारी छोरी चाहिँ बेलायत, देहरादुन, दार्जिलिङ र नयाँ दिल्लीका महँगा स्कुलमा। केपी शर्मा ओलीले सत्य तथ्य नै बोल्नु भएको छ। मानुषी एमी भट्टराई श्रेष्ठले प्रारम्भिक शिक्षाको सुरुवात काठमाडौँकै स्वर्णिम स्कुलबाट थालनी गरेकी हुन्। नर्सरीदेखि केजीसम्म त्यहाँ पढेपछि 1 र 2 कोटेश्वर स्थित नवज्योति स्कुलमा पढिन्। आमा हिसिला एमी उच्च शिक्षा आर्जन गर्नका लागि बेलायत गएपछि उनको पढाइ बेलायतबाट अघि बढ्यो। बेलायतमा 2 वर्ष बस्दा उनले कक्षा 3 र 4 को पढाइ पुरा गरिन्। उनले बेलायतमा न्यू क्यासल स्थित क्राइस्ट चर्च स्कुलमा पढेकी हुन्। उनले कक्षा 5 काठमाडौँमै पढिन्। मानुषीले कक्षा 6 र 7 भारतको नैनीतालको सेन्ट जोन्स स्कुलबाट पुरा गरिन्। कक्षा 8 देखि 10 सम्म दार्जिलिङ पेदोङ स्थित सेन्ट जर्जेज स्कुलबाट पुरा गरेकी मानुषीले कक्षा 11 र 12 को पढाइ चाहिँ नयाँ दिल्ली स्थित नवयुग स्कुलबाट पुरा गरेकी मानुषीले स्नातक भारत र स्नातकोत्तर नेपालबाट गरेकी हुन् र जेएन युनिभर्सिटीबाट अहिले विद्यावारिधि गरिरहेकी छन्। कपिड सोसल मिडियामै भेटिएको। पुनश्च प्रश्न मानुषीप्रति हुँदै होइन, डाक्टर बाबुराम भट्टराईप्रति हो। युद्धकालमा शिक्षक, विद्यार्थी र विद्यालयहरू लक्षित गरिएका ज्यादती त नेपाली समाजले बिर्सन सक्दैन। अझ यिनैले अरूलाई उपदेश दिएको र पानीमाथिको ओभानो बनेको पो मिलेन।
सेना प्रयोग हुन पाएन, पुलिस प्रयोग हुन पाएन, अदालत प्रयोग गर्दैखेरि काम पुग्ने भएको हुनाले अदालतले नै परमादेश गरेर प्रधानमन्त्री छुट्टी, अर्को एउटा प्रधानमन्त्री जडान गरिदियो। यो चाहिँ राज्य सत्ताको यो स्ट्रक्चरल सुपर स्ट्रक्चरका दुईटा पाटो हुन्छ। एउटा यो राज्य सत्ताको पाटो, अर्को चाहिँ नि आइडियाको पाटो। यसभित्र आइडियाभित्र धर्म, संस्कृति, कानुन, नियम, संविधान आदि बनाएर त्यसमार्फत कन्ट्रोल गर्ने। त्यसमार्फत कन्ट्रोल गर्न सोझै कानुनको मात्रै हिसाबले पनि हुँदैन, सेना प्रहरीको हिसाबले, अदालतको हिसाबले मात्रै, हिरासतको हिसाबले मात्रै ठुलो समुदायलाई सधैँ कन्ट्रोल गरिरहन सकिँदैन। किनभने प्रतिक्रियावादी शासकहरूको सङ्ख्या सानो हुन्छ र आम श्रमजीवी जनता जो परिवर्तन चाहन्छन् तिनको सङ्ख्या ठुलो हुन्छ। हामी हुँदैनथ्यौँ भने, म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हुँदैनथ्यौँ भने, एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो, अस्ति नै आइसक्थ्यो। तर यहाँ एमाले छ, त्यसकारण 17 साल आउन सक्दैन। 7 सालपछि 17 साल आइहाल्यो नि, आउँथ्यो यहाँ पनि। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन। तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसेका छन्। यस्ता परमादेश, प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ। हाम्रो हामी सरकार छोड्न तयार छौँ, तर संविधान च्यात्न दिँदैनौँ। हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो, त्यसकारण हामी छोड्न सक्दैनौँ। नेकपा एमाले यो अठोटमा भएको हुनाले नै लोकतन्त्र जीवित छ। होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन् यिनीहरू। यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। हाम्रा पुर्खाले ठुलो बलिदान दिएर देश निर्माण गरेका छन् र अगाडि बढाएका छन्। एकपल्ट दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने। मैले भने अब त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार, अब हामीहरूसँग त के कुरा गर्ने त्यस्ता। मौसुमका पुर्खा पछाडि थिए, लडेनन्, बाँचे, इतिहास लेखे, फलानाले लड्यो फलानाले। हाम्रा पुर्खा अगाडि थिए, को मऱ्यो को कहाँ के भयो त्यो लास उठाउने पनि मान्छे भएन, हाम्रा पुर्खाको नाम पनि रहेन, किन मरिहाले, अगाडिको पङ्क्तिमा थिए। ती लडेर मर्नेले चाहिँ जितेनन् होला र त्यो लडाइँ गरेनन् होला र हाम्रा पुर्खाले चाहिँ आर्ज्याएको होइन, ज्यान दिएर मरेर। हाम्रा पुर्खाले लडेर हो, मौसुमका पुर्खा त पछाडि थिए।